मन्त्रालय हाम्रा मन्त्रीज्यूहरूले चलाउनु भएछ, राम्रो छ, राम्रो गर्नुभएको छ। त्यसमा पनि त्यसभन्दा अझ राम्रो कसरी लान सकिन्छ त्यसमा चाहिँ म बढी चाहिँ मेरो चाहिँ ध्यान आकर्षण भएको छ त्यहाँ कि कसरी यस्ता ओलम्पिकका हाम्रा अध्यक्षज्यूहरू हुनुहुन्छ, अरू हाम्रा भुपु अध्यक्षज्यूहरू, अरू खेलाडी साथीहरू हरेकसँग चाहिँ समन्वय र सहकार्य गरेर म चाहिँ एउटा राम्ररी रणनीति बनाएर प्लान बनाएर म सोच्दैछु कि मन्त्रालयलाई र अरू यस्ता जति पनि यस सम्बन्धी रिलेटेड जति छन् सबैले कसरी राम्ररी बनाउन सकिन्छ र अगाडि पुर्याउन सकिन्छ हामी भनेर त्यो चाहिँ त्यसतर्फ म चाहिँ धेरै म चाहिँ मेरो ध्यान चाहिँ अगाडि बढेको छ। त्यसमा चाहिँ कसरी राम्ररी बनाउन सकिन्छ मेरो चाहिँ सोचै त्यस्तै, किनभने म पनि राजनीतिक हुँदाहुँदै पनि म डेभलपमेन्टबाट आएको, डेभलपमेन्टबाट आउँदाखेरि मेरो चाहिँ बढी चाहिँ अब विकास कसरी हुन्छ, राम्ररी कसरी बनाउन सकिन्छ, मेरो ध्यान बढी त्यसैमा आकर्षित हुन्छ। त्यस कारणले चाहिँ म अझ राम्ररी कसरी हुन्छ पहिला नीति निर्माण, हाम्रो त एउटा अब राष्ट्रिय खेलकुद परिषदको त ऐन आइसकेको छ, अब नियमावली पनि बनाउने म चाँडै त्यसमा चाहिँ एउटा टिम अब खडा पार्दैछु, तयार पार्दैछु। त्यो चाहिँ भयो भने नियमावली जति सक्दो चाँडै बनाइसकेपछि त्यसपछि काम गर्न सजिलो हुन्छ। ऐन त छ, ऐनबाट चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ, नियमावली भएपछि कार्यविधि भएपछि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ र हामी अगाडि चाहिँ बढ्न सक्छौँ र चाहिँ कुनै वार गर्नु छ कुनै गर्नु छ भने त्यो चाहिँ एकदम नितान्त जरुरी नै छ। त्यस कारणले त्यसमा पनि म श्रावणदेखि एउटा टिमै अब खटाएर हल्का सुन्दैछु ड्राफ्ट भएको छ, ठिक छ, ड्राफ्ट भएको होला, राम्रो हो, ड्राफ्ट हुनु राम्रो हो, तर त्यसलाई चाहिँ अब कानुन विज्ञ अब यस्ता हाम्रा खेलका अब भुपु अब कति अध्यक्षहरू अहिले पनि अहिलेका अध्यक्षज्यूहरू अझ चाहिँ कोही विज्ञ त्यस्ता अनुभवी हुनुहुन्छ भने म त्यो ड्राफ्ट चाहिँ अब उपलब्ध गराउँछु। जीवनराम, हाम्रा मान्य जीवनराम श्रेष्ठज्यूलाई, अध्यक्षज्यूलाई म उपलब्ध गराउँछु। त्यसमा के थपेर जाँदा राम्ररी हुन्छ, एउटा हामी के छ भने ओरिएन्टेसन है, अब एउटा अभिमुखीकरण बसेर एउटा छलफल है गरेर त्यसलाई अब ठिक छ, अब कहाँ कहाँ के छ भने एउटा छलफलबाट पनि 1 घन्टा 2 घन्टाको बसेर पुरा चाहिँ अब छलफल गरेर कहाँ कमी कमजोरी छ होइन यो ठिक छ, अब एकजना भन्दा अब 10 जनाको राय सुझाव भने त्यो पक्कै राम्रो हुन्छ भनेर मेरो पनि सोच छ। त्यो कसरी हुन्छ म राय सुझाव सबै अहिले खोज्दैछु, लिँदैछु, अहिले त्यसैमा म चाहिँ बढी व्यस्त छु।